Day 2 of living in a सरकारी घर। Welcome back छ मेरो भिडियोमा हजुरहरूलाई सम्पूर्णमा नमस्कार। म पेमा लक्ष्मी र हजुरहरूलाई स्वागत छ। र आज चाहिँ सेकेन्ड डे हो। यहाँनिर चाहिँ हाम्रो स्ट्यान्ड छैन, भाँडा राख्ने स्ट्यान्ड। सो भाँडा जता पायो त्यतै लथालिङ भइरहेको छ होइन। यहाँ दुईवटा ट्याप रहेछ। सो कुन चाहिँमा फ्रेस वाटर आउँछ, कुन चाहिँमा यो नर्मल वाटर आउँछ, अलिकति कन्फ्युज भइरहेको छु होइन। यहाँ बाहिरपट्टि चिल्ड्रेन पार्क घाम लागिरहेको छ। यहाँ मेरो ग्रोसरिजहरू रेडी भइरहेको छ नि त। बिचमा के छैन भन्दाखेरि चाहिँ नुन त्यहाँपट्टि लगेको रहेछ मेरो हस्बेन्डले। अनि अहिले फिलहाल चाहिँ म बिहान उठेर चिया बनाउँदैछु होइन। बिहान मेरो हस्बेन्ड चाहिँ पिटीबाट आइसकिसक्यो, सो चाय बनाएको। चाय चाहिँ म नुनको खान्छु नि त, सो म कहिले पनि चिनीको चिया खाँदिनँ, मोस्टली कहिले पनि खाँदिनँ प्रायः जस्तो। तर अब कसैको घरमा जाँदाखेरि बनिसकेको छ भने म नाइ भन्दिनँ, म खान्छु होइन। अनि यहाँ चाहिँ चिया रेडी भयो भनेको मेरो हस्बेन्डले औँली हालेर चाख्यो। कुन चाहिँ कुन चाहिँ हो, मतलब चिया त्यो कन्फ्युज भयो नि त म, नुनको कुन चिनीको कुन भनेर। अन्त उसलाई चाख्नु लागेको त औँली हालेर चाख्छ यार। अनि त्यसपछि चाहिँ हामी यहाँ बाहिर सधैँ बाल्कनीमा बसेर चिया पिउँछु नि त। अहिले चाहिँ एक दुई दिन भयो होइन, यहाँ बाल्कनीमा बसेर बाहिरको नजारा इन्जोय गर्दै चाय पिउने बानी भएको छ हामीलाई होइन। अनि त्यसपछि चाय पिएपछि हाम्रो डेलीको रुटिन चाहिँ हो फ्रेस वाटर लिनु जाने आरओको। अहिले फिलहाल यहाँनिर कुन चाहिँ फ्रेस वाटर मलाई थाहा भएन, सो आरओको पानी लिनु जान्छौँ हामी। त्यहाँ कम्युनिटी ड्रिङ्किङ वाटर छ नि त बाहिर, बाहिर अलिक टाढो छ। अनि त्यसपछि चाहिँ यहाँ आयो मेरो पार्सल, अस्ति नै आएको हो, तर म भएकोमा चाहिँ जस्ट आइपुगेको हो, गेटमा चाहिँ अस्ति नै आइपुगेको हो नि त। सो पार्सल चाहिँ के हो भन्दाखेरि अब त्यही त हो, घर होइन, घर बनाउनु पऱ्यो नि त, एउटा सरकारी क्वार्टरलाई घर बनाउनु पऱ्यो नि त होइन। सो त्यसको लागि चाहिँ यो पर्दाहरू आएको छ होइन, तर इन्कम्प्लिट आएको छ। यो बिचको पर्दा मात्रै आएको हो, साइडको पर्दाहरू आउनु बाँकी नै छ अझै। सो पालो पालो गरेर एउटा एउटा आइपुग्छ होला सायद। गर्नु चाहिँ एकैपल्ट म अर्डर गरेको सबै नै होइन। अनि यो चाहिँ दैलोको लागि मगाएको पर्दा हो, ट्रान्सपरेन्ट छ। अनि यो चाहिँ मलाई दैलोको लागि मन परेर मगाएको पर्दा हो। अनि यो दैलोमा चाहिँ लाग्यो होइन, साइडमा सिलन देखिरहेछ, त्यसको पनि जुगाड आउँछ है। सबैको लागि जुगाड भइ नै रहेको छ, तर अलिकति टाइम लाग्छ, बिस्तारै बिस्तारै होइन। यो चाहिँ मैले पर्दा चाहिँ अलिकति मिस्टेक भएछ, 9 फिटको मगाएछु, यहाँ चाहिँ 7 फिटमा मात्रै रहेछ। यहाँ हेर्नुहोस्, भुइँभरि भयो मेरो पर्दा चाहिँ होइन। सो यसलाई फेरि निकालेर अब यसलाई काटेर लाउनु पर्ने स्थिति आएको छ नि त। सो अहिलेको लागि यसलाई राख्दै गर्ने त्यति।